मार्गशीर्ष शुक्ल पूर्णिमाको अवसरमा किराँत समुदायले आज देशभर पितृको मान र प्रकृतिको सम्मानस्वरूप उधौली पर्व धुमधामको साथ मनाउँदैछन्। यसै धार्मिक अवसरमा सोलुखुम्बुको सोताङ गाउँपालिका स्थित ऐतिहासिक तथा श्रद्धाको केन्द्र कालिका देवी मन्दिरमा पनि विशेष रौनक छाएको छ। 16औं शताब्दीदेखि पूजा अर्चना हुँदै आएको यस शक्तिपीठमा आज देशभरका विभिन्न जिल्लाबाट आएका तीर्थालु भक्तजनको भिड लागिरहेको छ। उधौली र उँभौली पूर्ण पञ्चमीको अवसरमा मनोकामना पूर्तिको भरोसासहित बलि चढाउने परम्परा दीर्घकालदेखि चल्दै आएको शिक्षक ईश्वर बस्नेतले अनलाइन सरोकारलाई बताउनुभयो।
आज चाहिँ यो हाम्रो लगभग 16औं शताब्दीदेखि पुजिँदै आएको, मानिँदै आएको कालिका देवी, रिकोट देवी भनिन्छ। यहाँ चाहिँ वार्षिक रूपमा उधौली उँभौलीका दिन पूर्णे पञ्चमीमा चाहिँ देशभरिका विभिन्न ठाउँहरूबाट तीर्थालु भक्तजनहरू यहाँ चाहिँ पाठी बलि पूजाको लागि आउने गर्नुहुन्छ। यहाँ चाहिँ वार्षिक रूपमा लगभग 2500 को संख्यामा चाहिँ पाठीको बलि दिइन्छ। यहाँ बलि दिइसके पछाडि चाहिँ सबै मान्छेहरूको मनोकांक्षा पूरा हुने धार्मिक विश्वास रहेको छ। त्यही विश्वासलाई आधार मानेर यहाँ चाहिँ पाठी अनि कुखुरा परेवाको बलि वार्षिक रूपमा चारचोटि उधौली उँभौली, जैन अहिले यो उधौलीको समयमा पूर्णे पञ्चमी गरेर 2 दिन र उँभौलीको सिजनमा पनि वैशाखमा पूर्णे पञ्चमी गरेर 2 दिन चाहिँ यहाँ चाहिँ भव्य शक्तिपीठको रूपमा चाहिँ यहाँ पूजाआजा गर्ने धार्मिक परम्परा रहेको छ।
वार्षिक रूपमा करिब 2000वटा पाठाको बलि दिने प्रचलन रहेको यस स्थलमा पाठीसँगै कुखुरा, परेवा आदि अन्य पशुपक्षीको बलि दिने धार्मिक प्रथा पनि आजैको दिनमा विशेष रूपमा देखिन्छ। भक्तजनहरूको अनुसार यही बलि चढाएपछि मनोकामना पूरा हुने दृढ धार्मिक विश्वास रहेको छ। उधौली पर्वको धर्म, संस्कृति, विश्वास र परम्परालाई कायम राख्दै सोताङ गाउँपालिका क्षेत्र आज दिनभर पूजा अर्चना, प्रसाद वितरण र धार्मिक विधि विधानले गुल्जार बनेको छ। स्थानीयवासी र भक्तजनहरूले सामूहिक सहभागितासहित पर्व मनाउनुको साथै सांस्कृतिक पहिचान जोगाउन उधौली उँभौली जस्ता मौलिक पर्वहरूको महत्त्व झनै बढ्दै गएको छ।